हेलो ए नमस्ते, तपाईँलाई होली स्टोरको च्यानल स्वागत छ। म लोकेश। आज फेरि तपाईँहरू अगाडि माउनो भन्ने ब्रान्डकै तपाईँले पडकास्टको सेट त देखिसक्नु भएको थियो, मिक्सर देखिसक्नु भएको थियो भने आज तपाईँको अगाडि फेरि वायरलेस माइक्रोफोन पनि लिएर आएको छु। अब वायरलेस माइक्रोफोन त यति धेरै बजारमा पनि आइसक्यो, तर किन ब्रान्डेड नै हामीले बढी युज गर्नुपर्छ भने तपाईँले क्रिएट गरेको कन्टेन्टमा तपाईँको साउन्डलाई अझ बढी इन्हान्सका साथ मोर एस्थेटिक र मोर क्लियर गर्नु पर्यो भने तपाईँले ब्रान्डेडमा पनि अब माउनोको यो माइक्रोफोनलाई रोज्न सक्नुहुन्छ, जुन चाहिँ बेसिक स्मार्टफोनलाई युज हुने या ट्याबहरूलाई युज हुने माइक्रोफोन पनि हामीसँग छ भने अर्को चाहिँ हेर्नुहुन्छ भने प्रोफेसनल क्यामेरालाई पनि युज हुने पुरै सेटसँगको पनि हामीसँग माइक्रोफोन आइसकेको छ। र यो दुइटै वायरलेस माइक्रोफोन हो र यो दुइटै माइक्रोफोन अरूभन्दा उस्तै उस्तै देखे पनि के फरक छ तपाईँलाई आज म अनबक्सिङ गरेर देखाइहाल्छु। र सबैभन्दा बजेट फ्रेन्डलीतिर हामी जाउँ। यो एकदम क्युट छ, सानो छ र पहिला पहिला हामीलाई चाहिँ इयरपड्स आउँदाखेरि कस्तो रमाइलो लाग्थ्यो, सानो डब्बामा सबै कुरो अटेको थियो भने अब माइक्रोफोन पनि त्यसरी आउने भइसकेको छ क्या। अब यो आउन थालेको त ट्रेन्ड त धेरै भइसक्यो, तर पनि हेरौँ यो माउनोको यो बट्टामा आएको यो माइक्रोफोन चाहिँ कस्तो छ। यो दुइटै हेर्नुहुन्छ भने वेब सिरिज हो र माउनोको वेब सिरिज भनेपछि बुझिहाल्नुहुन्छ टक्क फ्रिक्वेन्सी वेभसँग जाने भएको कारणले गर्दा पनि यसलाई वेब भनिएको होला। र यो चाहिँ T1 mini भन्ने मोडल हो र T1 भन्ने मिनी मोडलमा चाहिँ अब हामी बट्टाभित्र हेर्न सक्छौँ के के आउँदो रहेछ। र यहाँ बट्टाभित्र हेर्नुहुन्छ भने सबैभन्दा पहिला सानो बक्सामा हेर्नु यहाँभित्र के छ। यहाँ चाहिँ केही कागजहरू छन् र प्लस तपाईँले एउटा युएसबीबाट टाइप सीको केबल तपाईँले पाइराख्नु भएको छ र यो चाहिँ चार्जिङ गर्ने केबल हो। बट्टामा चार्जर चाहिँ आउँदैन, तपाईँले आफ्नै एडप्टरलाई युज गर्नुपर्ने हुन्छ भने यहाँ हेर्नुहुन्छ भने सानो एउटा क्युट माइक्रोफोनको डब्बा पनि छ र यो डब्बाभित्र हेर्नुहुन्छ भने यहाँभित्र तपाईँले दुईवटा ट्रान्समिटर तपाईँले पाइराख्नु भएको छ यहाँनिर र एउटा रिसिभर पनि पाउनुहुन्छ। टकटक हेर्नुहुन्छ भने कति क्युट छ भने नि मजाले कति थोरै सामान। अब यति एउटा भएपछि तपाईँले आफ्नो आइफोन होस् या तपाईँको सामसुङ या एन्ड्रोइड कुनै पनि टाइप सीवाला फोन होस्, आइप्याडहरू भयो र अहिले आउने नयाँ म्याकबुकहरूमा या नयाँ अरू कम्प्युटरमा पनि हेर्नुहुन्छ भने टाइप सीवाला पोर्ट भएकै तपाईँले पाउनुहुन्छ भने त्यो सबैमा यो फिट भइहाल्छ। र त्यस्तै अर्को साइडमा हामीले हेर्दा चाहिँ एउटा सानो पाउच पनि भेटे जस्तो छ है। हो, यसलाई लिएर हिँड्नु पऱ्यो नि त, यसो स्क्र्याच लाग्ला के होला, यो थैलीमा सबै कुरा तपाईँले हाल्न सक्नुहुन्छ। र त्यस्तै यो डब्बाभित्र हेर्नुहुन्छ भने अर्को एडिसनल चिज पनि तपाईँले पाउनुहुन्छ। टाइप सी भएको चिजमा त कनेक्टिभिटी डब्बैमा राखेर हिँड्न सक्नुभयो भने अब तपाईँसँग पुरानो मोडलको आइफोन छ भने पनि आइफोनलाई पनि हुने रहेछ। यहाँ लाइटिङ पोर्टवाला पनि तपाईँले रिसिभर पाइराख्नु भएको छ। फ्रिक्वेन्टली तपाईँ अब टाइप सीवाला डिभाइस चलाउनुहुन्छ भने यसलाई यहाँ भित्र राखेर हिँड्नुहोस्, होइन भने यसलाई चट्ट निकाल्नुहोस्, यहाँ लाइटिङवाला चट्ट हालेर हिँड्नुहोस्। यति भएपछि माइक्रोफोनको सेट तपाईँको पकेटमा, त्यो पनि जिन्सको पकेटमा हाल्नुहुन्छ भने त यहाँ टरक्क हटिहाल्छ। यो बट्टा प्याकिङभित्र हेर्नुहुन्छ एकदम पोर्टेबिलिटीको हिसाबले सानो साइजमा तपाईँले जहाँ गएर पनि जस्तो पनि सुटिङ गर्नलाई माइक्रोफोन राम्रो चाहिएको छ भने यो माउनोको यो T1 मिनीले तपाईँलाई एकदमै धेरै साथ दिन्छ। किन दिन्छ तपाईँलाई भनिदिन्छु भने यो एउटामा तपाईँले फुल चार्ज गरेपछि तपाईँले 6 घन्टासम्म युज गर्न सक्नुहुन्छ। अब यसमा त दुईवटा हुन्छ भनेपछि 12 घन्टा तपाईँलाई युज भयो। र त्यस्तै हेर्नुहुन्छ भने यसमा स्टोरेजमै तपाईँ यदि राख्नुहुन्छ भने चार्ज 30 आवर्ससम्मको ब्याट्री लाइफ तपाईँले यसबाट पाउनुहुन्छ या तपाईँले चार्ज गरिहाल्न सक्नुहुन्छ। अब यो त फोनमा जोड्ने हो, अब फोनको पावरले यसलाई मजाले चलाइहाल्छ, यसलाई चार्ज गरिराख्नु पर्दैन रिसिभरलाई चाहिँ। र साथै तपाईँले अब यो चलाइराख्नु भएको छ, मोबाइलको फोनको ब्याट्री ड्रेन हुन लाग्यो भने तपाईँले यसलाई त मोबाइलमा जोड्नुभयो, यसलाई युज गर्दा गर्दै तपाईँले फेरि यहाँ टाइप सी जोडेर मोबाइललाई पनि चार्ज गर्न सक्नुहुन्छ। र साथै धेरैवटा तपाईँको यस्तो टाइप सी रिसिभरमा चाहिँ के एउटा प्रब्लम हामीले चाहिँ डिभाइसमा देख्छौँ भने त्यहाँ रेकर्ड गरेको साउन्ड सुन्नु पऱ्यो भने चाहिँ हामीले डिभाइसलाई निकाल्नै पर्छ भने यसलाई चाहिँ निकाल्नु पर्दैन। तपाईँले त्यहीँ राखेको राखै तपाईँले खिचेको भिडियोमा साउन्ड आयो कि आएन भनेर मजाले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। र यति मात्रै होइन, तपाईँले माइक्रोफोन भएपछि यति कुरामा ध्यान दिनुपर्ने हुन्छ, तपाईँले कस्तो ठाउँमा तपाईँले सुटिङ गरिराख्नु भएको छ। सुटिङ गर्ने ठाउँ एकै नासको हुँदैन, काहीँ बढी हल्ला हुन्छ, कम हल्ला हुन्छ भने यसमा तपाईँले 4वटा लेभलको चाहिँ नोइज क्यान्सलेसन पाउनुहुन्छ, जसलाई चाहिँ एकदम स्टेबलाइज गरेर यसले एकदम एक्युरेट साउन्ड तपाईँले दिन्छ। र यसको ट्रान्समिटर हेर्नुहुन्छ भने यति क्युट छ नि, मलाई त एकदमै मन परेको छ, एकदमै पियानो फिनिस कलर भएको र यहाँ माथि विन्डसिल्ड पनि तपाईँले पाउनुहुन्छ, जस्तै सानो साइजको डेड क्याट पनि भन्ने हुन्छ है हामीले चाहिँ। त्यस्तै हेर्नुहुन्छ भने यहाँ बटन पनि तपाईँले पाउनुहुन्छ। बटनले धेरैवटा कुरा गर्न सक्छ। यसमा चाहिँ यसलाई अन गर्नेदेखि लिएर नोइज क्यान्सलेसनदेखि लिएर तपाईँले अर्को दामी फिचर भनेको चाहिँ के छ भने तपाईँले यसको ट्रान्समिटर चाहिँ फोनमा राखिराख्नु भएको छ भने र फोनमा रेकर्ड भइरहेको छ भने या फोटो खिच्नु पऱ्यो भने यहीँको बटनमा टक्क थिचेपछि फोटो पनि खिच्छ, रेकर्ड अन पनि हुन्छ, रेकर्ड अफ पनि गर्न सक्नुहुन्छ त्यो बटनको युजबाट। र यति सानो डिभाइसबाट पनि यति गजबको अडियो क्वालिटी पाउनुहुन्छ। र यसले फ्याँक्ने पनि कुरा गर्नुहुन्छ भने तपाईँले 48 किलो हर्ट्जको स्याम्पलिङ रेट पाउनुहुन्छ भने यसमा डेफकै कुरा गर्नुहुन्छ भने तपाईँले 16 बिटको क्वालिटी तपाईँले पाउनुहुन्छ। अब यो माइक्रोफोन चाहिँ तपाईँले इन्ट्री लेभलमा माइक्रोफोन खोज्दै हुनुहुन्थ्यो, तपाईँ मोबाइल फोन या स्मार्ट डिभाइसबाट तपाईँले कन्टेन्ट क्रिएट गर्दै हुनुहुन्थ्यो भने तपाईँले एकदमै क्युट र तपाईँको बजेटमा पर्ने खालको माइक्रोफोनको सेट तपाईँलाई देखायो भने अब योभन्दा मोर प्रोफेसनल माइक्रोफोनतिर अब हामी लाग्दैछौँ, जुन चाहिँ माउनोको तपाईँले देख्न सक्नुहुन्छ, जसलाई चाहिँ हामी वेब T5 भनेर पनि जान्दछौँ, जुन चाहिँ फुल प्याकेजमै हामीले लिएर आएका छौँ। यसमा पनि धेरैवटा तपाईँले भर्सनहरू पाउनुहुन्छ। भर्सनको मतलब यस्तो कि तपाईँले क्यामेरामा मात्रै चलाउने हो कि टाइप सी भएको डिभाइसमा मात्रै चलाउने हो कि लाइटिङ पोर्टवाला मात्रै चलाउने हो भने हामीले चाहिँ फुल प्याकेजवाला एउटै कम्बो प्याक ल्याइदिएको छ, जसले गर्दा तपाईँसँग जुन डिभाइस भए पनि तपाईँ चलाउन सजिलो हुन्छ। र बट्टाभित्र हेर्नुहुन्छ टक्क मजाले राखिएको छ। यो पनि ठुलो साइजको बट्टा, अघिको भन्दा अलिकति ठुलो बट्टा हुन्छ, अलिकति होइन ठुलै डब्बा हुन्छ। र यसलाई मैले स्लाइडिङ गरिहालेँ। ब्रान्डिङ हेर्नुहुन्छ भने वेब T5 भनेर बट्टामा पनि लेखेको छ भने यसलाई म सरर खोल्दैछु। भित्रपट्टि हेर्नुहुन्छ भने टन्नै यसरी तपाईँले पाउनुहुन्छ। मौनोको फेरि अर्को ठुलो साइजको पाउच तपाईँले पाइरहनु भएको छ यहाँनिर। यहाँभित्र हेर्नुहुन्छ भने अझै एक्स्ट्रा म्याग्नेट राख्ने टाँस्ने पनि पाउनु भएको छ। केही कागजहरू यहाँनिर छन्। क्विक स्टार्ट गाइड भइहाल्यो भने हो, क्या दामी बट्टा रहेछ है यो त टक्कसँगले। र कहिलेकाहीँ अब तपाईँले ब्यागभित्र राख्ने ठाउँ छैन भने ब्यागमा भएको हुकमा मजाले यसलाई झुन्ड्याएर राख्न सक्नुहुने रहेछ है। र तपाईँले यहाँ जिपर पाउनु भएको छ। जिपरलाई पनि म यसो खोल्दैछु। खोलेपछि यहाँ माथिपट्टि हेर्नुहुन्छ मौनो भनेर टक्कै एम साइजको तपाईँको येलो कलर पाउनुहुन्छ भने यहाँ भित्रपट्टि हेर्नुहुन्छ भने यहाँनिर टक्क साइजको तपाईँले के पाउनु भएको छ, केस पाइराख्नु भएको छ। यो केसभित्र हेर्नुहुन्छ भने यहाँनिर क्यामेराको लागि चाहिने तपाईँको ठुलो साइजको यहाँनिर रिसिभर पाइराख्नु भएको छ भने दुईवटा गोलो गोलो ट्रान्समिटर पनि तपाईँले यहाँ पाउनु भएको छ। भनेपछि यो बक्सभित्र तपाईँले यो पाइराख्नु भएको छ भने यहाँभित्र तपाईँले अझै छुट्टै दुईवटा रिसिभर पनि तपाईँले पाउनुहुन्छ, एउटा टाइप सी एउटा अर्को लाइटिङ पोर्टवाला। र त्यस्तै हेर्नुहुन्छ भने अब तपाईँको जुन हाम्रो ट्रान्समिटरलाई अब हामीले अल्झाएर राख्नु पर्यो या अड्काएर राख्नु पर्यो या च्यापेर राख्नु पर्यो भने म्याग्नेटिक पनि तपाईँले पाउनुहुन्छ, जसलाई चाहिँ यहाँ टक्क टाँसेर यसरी चेप्न सक्छौँ। र त्यस्तै हेर्नुहुन्छ भने अर्को यहाँ सानो हेर्नुहुन्छ भने पैसा जस्तो कोइन जस्तो पनि पाउनुहुन्छ, जुन चाहिँ म्याग्नेट छ भित्र टक्क टाँसेर टप्प टाँसेर राख्न सकिन्छ। र यहाँ डब्बाभित्र केही कागजमा पनि तपाईँले एउटा एक्स्ट्रा पनि पाउनु भएको छ। यो धेरैवटा हामीले यस्तो डिभाइसहरू बेच्दाखेरि यो हराएको पनि पाएका छौँ। यहाँ चाहिँ एउटा एक्स्ट्रा तपाईँले पाउनुहुने रहेछ यहाँनिर। र यहाँभित्र हेर्नुहुन्छ भने तपाईँले दुईवटा म्याग्नेटिक क्लिप पनि पाइराख्नु भएको छ, जसलाई चाहिँ अब हामीले भित्र टाँस्न मिलेन भने यसमा राखेर काहीँ चेप्न सक्छौँ है यसलाई चाहिँ मजाले। र यो बट्टाभित्र अझै चिज हेर्नुहुन्छ भने यहाँनिर के के आएको छ हेरिहालौँ। र यहाँभित्र हेर्नुहुन्छ भने तपाईँले दुईवटा डेड क्याट पनि पाउनु भएको छ। र अहिलेसम्म हेरेको डिभाइसमा यति सानोमा यस्तो मजाको डेड क्याट त मैले पहिलो देखेँ, जसलाई चाहिँ यहाँ रिङ जस्तो गरेर लाउनु पर्ने रहेछ। यो चाहिँ औँठी जस्तो के टक्कसँगले यहाँ हेर्नुहोस् है, दामी। बिहाको सिजन आउनु लागेको छ, वेडिङ रिङ चाहिँ यही दिनुभयो भने यदि तपाईँ क्यामेराम्यान हुनुहुन्छ या माइक्रोफोन चलाइराख्नु भएको छ भने। अरूभित्र यहाँनिर हेर्नु के के छ यहाँनिर। यहाँ हेर्नुहुन्छ भने टिआरएस केबल तपाईँले पाइराख्नु भएको छ यहाँनिर, जुन चाहिँ अब हामीले क्यामेरामा जोड्नको लागि चाहिन्छ यहाँनिर। र अर्को टाइप सीबाट टाइप सी केबल पनि तपाईँले पाउनु भएको छ, जुन चाहिँ चार्ज गर्न चाहिन्छ। र यो बट्टा क्युट त भइहाल्यो। र यो थैलीभित्र के के छ हेरिहाल्नु है। थैलीभित्र पनि केही सामान छ है, छ छ छ। र यहाँ हेर्नुहुन्छ भने ओ कहिलेकाहीँ चाहिँ अब हामीले यसलाई चाहिँ टाँस्न मिल्दैन भने यसलाई चाहिँ माला जस्तो सिक्री जस्तो लाएर पनि यसलाई राख्न सक्छौँ। यसको लागि चाहिँ यहाँ तपाईँले पाइराख्नु भएको छ। र यो पनि दुईवटाको लागि दुईवटा पाउनु भएको छ भने अब यो टाइप सीबाट टाइप सी केबलबाट मात्रै नहुने भयो, कहिलेकाहीँ नर्मल युएसबी चाहिन्छ भने नर्मल युएसबीबाट टाइप सी केबल पनि तपाईँले यो डब्बाभित्रै पाउनुहुन्छ। भनेपछि यति धेरै एसेसरिज यो सेटमा तपाईँले पाइराख्नु भएको छ। आज देखाएको दुईवटा माइक्रोफोनमा कुरा गर्नुहुन्छ भने बेसिक लेभलको इन्ट्री लेभलको थियो भने यो चाहिँ मोर प्रोफेसनल पनि छ। अघि देखाएकोमा चाहिँ तपाईँले 16 बिटको अडियो क्वालिटी पाउनुहुन्थ्यो भने यसमा चाहिँ 24 बिटको पाउनुहुन्छ। त्यस्तै स्याम्पलिङकै कुरा गर्नु भने तपाईँले 48 किलो हर्ट्जकै तपाईँले स्याम्पलिङ रेट पनि यस डिभाइसमा पाउनुहुन्छ। र दुइटै डिभाइसमा कुरा गर्नुहुन्छ भने कति टाढासम्म हामीले माइक्रोफोनलाई युज गर्न सक्छौँ भने सिधा डिस्टेन्सको तपाईँ हिसाब गर्नुहुन्छ भने 300 मिटर, यसको मतलब 1000 फिट टाढासम्म पनि यो माइक्रोफोनको ट्रान्समिटर र रिसिभरको सिग्नल तपाईँले पाउन सक्नुहुन्छ। र ब्याट्री लाइफकै कुरा गर्ने भने तपाईँले यो डिभाइसमा पनि तपाईँले 30 आवर्सको ब्याट्री ब्याकअप पाउनुहुन्छ भने इन्डिभिजुअल यो ट्रान्समिटरकै कुरा गर्नुहुन्छ भने यसमा चाहिँ तपाईँले 9 आवरको ब्याट्री ब्याकअप पनि तपाईँले पाउनुहुन्छ। अब दुईवटा भएपछि त 9 दुना 18 घन्टासम्म तपाईँले टन्न रेकर्ड गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले फोनमा जोड्ने रिसिभर गर्नुभयो भने त तपाईँले ब्याट्रीको केही प्रब्लमै भएन। र तपाईँले बट्टाभित्र अर्को रिसिभर पनि पाउनुहुन्छ। यो रिसिभरको पनि ब्याट्री लाइफ त तपाईँले टन्नै नै पाउनुहुन्छ, किनभने एउटै 9 घन्टा भनेपछि यसको थाम्ने बेला त यसलाई चाहियो चाहियो। र त्यस्तै हुनुहुन्छ भने यसमा माथिपट्टि पनि तपाईँले मौनोको लोगोसहित तपाईँले रोटेट एउटा बटन पनि पाउनुहुन्छ, जसबाट गेन घटाउने बढाउने सेलेक्सनका चिजहरू तपाईँले पाउनुहुन्छ भने साइडमा तपाईँले एउटा अडियो आउटपुटको ज्याक हाल्ने पोर्ट पनि तपाईँले पाउनुहुन्छ। अर्को सानो स्लाइडिङ स्विच पनि तपाईँले यहाँ पाइराख्नु भएको छ, जसबाट चाहिँ मोनो र स्टुडियो तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। र अर्को साइडमा तपाईँले हेर्नुहुन्छ भने टाइप सीको पोर्ट छ र यसबाट तपाईँले चार्ज यसलाई गर्न सक्नुहुन्छ। त्यस्तै अर्को स्विच पनि तपाईँले पाउनुहुन्छ, यसलाई अन अफ र नोइज क्यान्सलेसनको अप्सन तपाईँले यो स्विचबाट तपाईँले पाउनुहुन्छ। र यसमा नोइज क्यान्सलेसन पनि तपाईँले नेक्स्ट लेभलकै पाउनुहुन्छ। एआई इनबिल्ट सहितको तपाईँले नोइज क्यान्सलेसन त्यो पनि 3 लेभलको तपाईँले यसमा पाइराख्नु भएको छ, 1 2 3 है, मजासँग तिनवटा स्टेपसँग तपाईँले यसबाट राम्रोभन्दा राम्रो अडियो क्वालिटी रिसिभ गरेर तपाईँको आफ्नो भिडियोमा दामी आउटपुट निकाल्न सक्नुहुन्छ। अब यो त थियो तपाईँलाई रिसिभर हो। रिसिभर त तपाईँले एकदम इजी टु प्ले छ, यो चाहिँ क्यामेरामा जोड्ने भयो भने। त्यस्तै तपाईँले यहाँनिर अरू दुईवटा डिभाइस पनि पाइराख्नु भएको छ, जुन चाहिँ दुईवटा रिसिभर पनि भनौँ यसलाई चाहिँ, जुन चाहिँ हामीले मोबाइल फोनमा जोड्न सक्छौँ भने यसको सिङ्क्रोनाइज यसको बटन चाहिँ यति मजाले तपाईँको ट्रान्समिटरमा मिलेको छ कि यसबाट पनि तपाईँले मोबाइल फोनमा भएको आफ्नो रेकर्डलाई अन अफ पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले फोटो पनि क्लिक गर्न सक्नुहुन्छ। भनेपछि यति मजाको सिङ्क्रोनाइजेसन अब तपाईँले यो मोनोको माइक्रोफोनमा रिसिभर र ट्रान्समिटरमा पाउनुहुन्छ। र यो दुइटै डिभाइसको तपाईँले मौनो लिङ्क भन्ने एप पनि पाउनुहुन्छ, जसबाट तपाईँले धेरै कुराहरू चाहिँ तपाईँले के हुन्छ सफ्टवेयरबाट मिलाउन सक्नुहुन्छ है, जसबाट तपाईँले भोइसको क्वालिटी अपग्रेड गर्न सक्नुहुन्छ, भोइसमा तपाईँले डिफ्रेन्ट टोन दिन सक्नुहुन्छ र साथै तपाईँले भोइस फिल्टरहरू पनि पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँले कमसेकम अन स्टेजमा लाइभमा रेकर्डिङ गरेको चिजलाई अलिकति मिस्टेक भयो भने पनि सफ्टवेयरको माध्यमबाट तपाईँले त्यसलाई इन्हान्स गरेर, त्यसलाई मोडिफाई गरेर आफ्नो कन्टेन्टमा अझ बढी साउन्ड क्वालिटीलाई तपाईँले डेभलप गर्न सक्नुहुन्छ र इन्हान्स पनि गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको भिडियो के हुने भयो, दामी हुने भयो। साथै त्यही एपबाट तपाईँले यो डिभाइसहरूलाई पनि सफ्टवेयर अपडेट पनि गर्न सक्नुहुन्छ। र यो त थियो मोनोको तपाईँले पडकास्टको माइक हेर्दा हेर्दै आएको वायरलेस माइक्रोफोन, जसले गर्दा कन्टेन्ट क्रिएटरको लागि एकदमै धेरै साथ दिनुभएको छ। र यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी हामीले यो भिडियोको तल राखेको लिङ्कमा राखिरहेकै हुन्छौँ, जहाँ तपाईँले क्लिक गरेर प्राइस र अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। चिन्ता नगर्नुहोस् है, हाम्रो अनलाइनमा तपाईँले ट्याक्क किन्न पनि सजिलो भइसकेको छ र घर बसी बसी पनि तपाईँले पाउन सक्नुहुन्छ। र आजलाई बाई बाई अनि नमस्ते, फेरि नेक्स्ट भिडियोमा म भेटि नै हाल्छु।